एउटा कार्यक्रममा मलाई बोलाउनु भयो, अनि म भ्याउँदिनँ पार्टी काङ्ग्रेसको तर्फबाट भनेर भने। यो कार्यक्रममा भ्याइँदैन, जहाँ यो कार्यक्रम त्यति धेरै महत्त्वपूर्ण छैन भन्ने लाग्यो। भरे पछि त के भनेर आउनुभयो भने प्रधानमन्त्री आउने, त्यसैले पार्टीको तर्फबाट आउनुपर्छ भनेपछि म गएँ। म त्यो कार्यक्रममा हेरेँ, त्यत्रो मलाई छटपट्टि भइसक्यो, मलाई कति कार्यक्रम काममा भ्याइ नभ्याइ छ भन्ने छ, यद्यपि मेरो काम पनि त्यही हो फेरि, होइन, तपाईँले भने जस्तै व्यस्त भन्ने भयो। तर प्रधानमन्त्रीको फुर्सद देखेर म छक्क परेँ। अनि मैले पार्लियामेन्टमा गएर भने, कस्तो होला त हामीलाई भन्दा बढी फुर्सद हाम्रो प्रधानमन्त्रीलाई यस्तो कार्यक्रम गएर घन्टौँ गएर बस्न सक्ने भनेर हेरेँ। त्यसपछि केही दिनपछि फेरि प्राइम मिनिस्टरका पुगेँ, त्यो चाहिँ मलाई माया पनि लाग्यो। प्राइम मिनिस्टरलाई चाहिँ टोयलेट जान मन लागेको रहेछ होइन, तर एक घन्टादेखि त्यो चाहिँ अनि पछि उहाँले उहाँको निजी सचिवलाई कराउनु पनि भयो कि यस्तो पनि हुन्छ, म यहाँबाट उठेर चाहिँ म एकचोटि एकछिन चाहिँ म टोयलेट पनि जान नपाउने, तपाईँले त मान्छेमा म्यानेजमेन्ट गर्नु पर्दैन। अनि म त्यसो सबै घटना जोडेर हेरिरहेको थिएँ कि त्यो काम गरिरहेको मान्छेलाई के लागिरहेको छ भने म टोयलेट पनि नगइकन काम गरेको छु भने लागिरहेको छ। मलाई पनि लाग्ने भयो। बिहान उठ्थ्यो 7 बजे, घरभरि मान्छे मान्छे आएछ, घरमा बेलुका छौँ पुग्दै गर्दाखेरि 9-10 बजी पुग्दै गर्दा लगातार 12 घन्टा 18 घन्टा सबै पोलिटिसियनले काम गरेका छौँ। तर जे गर्नुपर्ने हो त्यो नगरिरहेको हुनाले गर्दा प्राइम मिनिस्टरले चाहिँ टोयलेट पनि नगइकन, होइन, खाना पनि नखाइकन, बिरामी हुँदै गर्दाखेरि पनि उठेर गरिरहेको काम चाहिँ हामी जे गर्नुपर्ने हो त्यो काम चाहिँ गरिरहेका छैनौँ। त्यसैले नेपालको यो लेभलको पोलिटिसियन्सहरूमा फर that matter MP होला, मिनिस्टर होला, म होला, हामीहरू सबै होला, हामीहरूले चाहिँ ठ्याक्कै अहिले जे गरिरहेका छौँ यसलाई 50%मा घटाएर 50% हामीले जे गर्नुपर्ने हो, जहाँनिर गर्नुपर्ने हो त्यो कुरा मात्रै त्यसरी जोड्न सक्यौँ भनेदेखि हाम्रो पोलिटिक्सको क्वालिटी अहिलेभन्दा सब्सटेन्सियली चेन्ज हुन्छ होला।